थाहा छ, गणेश मानजीले कृष्णप्रसाद भट्टराईले छोडे पार्टी, सत्य कुरा हो नि, पार्टी अलग हुनुभएकै हो, कति लुकाउने कुरा। त्यस कारण चाहिँ नि अहिले हामी भन्छौँ, अहिले हामी महानेता कुरा उठ्यो भन्दाखेरि पार्टी छोड्ने हो। हाम्रो पार्टी समस्या पार्टी बाददेखि पहिलेदेखि समस्या भएको पार्टी हो। त्यस कारण इतिहासलाई हामी लुकाउनु हुँदैन। उहाँले सरकारले भन्नु कर्‍याङकुरुङको पालो पालो गर्छन्, म थाकेकै छैन कहाँ गर्ने अब। कर्‍याङकुरुङ म थाकेको होला, म थाकेको छैन। अर्को एउटा बताउँछु तपाईँलाई, चितवनमा नगरपालिकामा हाम्रो बहुमत थियो, समन्वय समिति बनाउँछ, समन्वय समिति, त्यहाँ हाम्रो बहुमत छैन, तर जित्यो को एमाले। एमाले चाहिँ काङ्ग्रेस हो, त्यो अहिले पनि काङ्ग्रेस छ, काङ्ग्रेसलाई भोट हाल्दैन, एमाले भोट हाल्दैन, समन्वय समितिकोलाई चित्रा जिताए, त्यो अहिले पनि काङ्ग्रेसै छ, के गर्नुहुन्छ? हरायो भने काङ्ग्रेसलाई हराउने काङ्ग्रेस, जिताउने काङ्ग्रेस। यो व्यक्ति अहिलेसम्म राख्ने होइन, छडा अहिलेसम्म राख्ने होइन। त्यस कारण चाहिँ नि त्यस्तो किसिमको अवस्था छ। हाम्रो पार्टी दुईवटा पार्टी जस्तो लड्यो, एमाले र माओवादी पार्टी जस्तो लड्यो, यो वास्तविक कुरा हो नि। त्यस कारण चाहिँ नि यो पार्टीलाई एक नगराइकन हुनेवाला छैन हेर्नुहोस्। त्यस कारण चाहिँ अनुशासन राख्नुपर्छ भन्ने कारण त्यही हो हेर्नुहोस्। अब अनुशासन पनि बनाउनु हुँदाखेरि समस्या आउँछ। अब अनुशासन नभए पार्टी चल्छ, धर्मशाला त होइन नि त, पार्टी पाउनु होइन नि, बिना अनुशासन पार्टी चल्दैन। त्यस कारण अनुशासनमा राखौँ, को बदमासी गर्ने अन्तर्घात गर्नेलाई कारवाही गरौँ। भोलिका दिनमा प्रभावी नेता हुने हामी के होला, बुढो भइसक्यो नि, चलाउनु पर्ला भोलि। यो डिसिप्लिन भयो भने पार्टी चल्छ। त्यसो भन्नाले यी सबै कुरालाई ध्यानमा राखेर चाहिँ नि हामीले गर्नुपर्छ। अरू कुराहरू डाक्टर भरतले भन्नु सल्लाहले गर्नुपर्छ। सल्लाहले गर्दाखेरि पछि भएको होइन भने के गर्ने? सल्लाह गरेर सल्लाह हुने भनेकै होइन, मैले सल्लाह गरेकै होइन भने के लाग्छ? के लाग्छ? सल्लाह त्यहाँ सास राखेर सल्लाह गरिँदैन नि। सल्लाह गर्यो, सहमति भयो, ल ठिक छ भनेर भन्यो, सल्लाह भएको होइन भने के लाग्छ त्यहाँ? अनि त्यस्तो पनि नेता बनायो भने भयो। अब मैले सल्लाह हुन्छ भने अहिले म पहिले हुन्छ भनेकै हो, तर अहिले चाहिँ मलाई सबै साथ मिलाइदिएको होइन भने मैले मान्न सक्छु भने भइहाल्यो नि। मैले मानेको होइन भने कहाँ चल्छ? कसरी चल्छ पार्टी? नेताहरू कमसेकम सत्य त बोल्नु पर्यो, झुट बोल्नुहुन्छ। मैले लाग्छ बीबी कोइराला, गणेश मानसी, कृष्ण भट्टराई कहिले विश्वास बोल्दैन, कृष्ण झुट बोल्दैन। उहाँहरूले ओन गर्नुहुन्छ, उहाँहरूले सल्लाह गरेको सल्लाह गरेको कसरी चल्छ? बरु सल्लाह गरे हो, मैले पहिले हुन्छ भने अहिले मैले सबै साथ भइसक्यो हुँदाखेरि मेरो गल्ती भएछ, जीवनमा मैले मान्ने पनि भइहाल्यो। हुँदै होइन भने के लाग्छ? कसरी कुरा गर्ने? त्यसो भए यो पार्टीमा चाहिँ नि एउटा स्तर पनि वास्तवमा बसाउनु नेताहरू एउटा हो, मैले गरेँ अब त भन्नु सक्नु पऱ्यो नि, ओन गर्नु सक्नु पऱ्यो नि। अनि कसरी कुरा गर्ने? भोलि हुँदै होइन भने के कुरा गर्ने त? त्यस कारण विश्वासको आधारमा पार्टी चल्छ नि। सबै कुरा त त्यसले सल्लाह सुल्लाह गर्न सकिँदैन नि, कोठाभित्र गरिन्छ, सबै कुरा गरेर बढी जान्छ, सल्लाह सुल्लाह गरिँदैन नि। त्यस कारण चाहिँ के छ भनेदेखिलाई हाम्रो पार्टी अहिले पनि हाम्रो पार्टी प्रतिशत र प्रतिशत घटेकै छैन नि। अब दुईवटा पार्टी मिलेर हारे, अब दुईवटा पार्टी मिलेर हरायो भने के हार्यो? शेखरजी भन्नु दुईवटा पार्टी मिलेर हारेको होइन, म आफै हारेको, दुईवटा पार्टी हारेको। एमाले चाहिँ पण्डित को हो त्यो भगवान् पण्डित, त्यो को पण्डित भन्ने मान्छे हो त जित्यो त्यो। त्यस कारण चाहिँ कुरो के भनेदेखिलाई हाम्रा नै केही कमजोरी छ, आपसमा पार्टी जनसम्पर्क घटेको छ। उनीहरू चाहिँ दुईवटा पार्टी एक पार्टी जस्तो लडे, हाम्रो एउटा पार्टी दुई पार्टी जस्तो लड्यो, के हुन्छ यहाँ? त्यसलाई अनुशासन चाहियो नि। अनुशासनमा कुरा गरेर हुँदैन हुनुहुन्छ, कहाँ हुन्छ यो? त्यस कारण चाहिँ हेर्नुहोस्, यो पार्टीलाई भोलिका नेताहरूलाई यसलाई अनुशासन राखेर अगाडि बढ्नु, अनुशासन राख्नुपर्छ। अनुशासनमा राख्यो भनेदेखि पार्टी चाहिँ भोलि गएर कसैले पनि अन्तर्घात गर्दैन। अन्तर्घात भन्ने चिजले गर्दाखेरि पार्टीलाई हरायो काङ्ग्रेस काङ्ग्रेस भइसकेको छ, पार्टीलाई काङ्ग्रेसलाई हराउँछ नि त्यही काङ्ग्रेस। अनि अब यसरी चल्छ पार्टी। त्यसको लागि चाहिँ अन्तर्घातबाट मुक्त पार्टी जोसँग हुँदैन, तबसम्म पार्टी अगाडि बढ्नै सक्दैन। मेरो त के छ भने मेरो त अब उहाँहरू भुले हो, अब हामीलाई भुल्ने नेताहरूले भुल्ने कुरा हो नि। पार्टीलाई समाधान गर्नुपर्ने कुरा छ। अहिले डिसिप्लिन भयो भने कहाँ चल्छ पार्टी? त्यसो हुनाले यस्तो किसिमको अवस्था छ। यसमा चाहिँ अब यो बीपी कोइरालाको ठाउँ, मोरङ आदरणीय गिरिजाप्रसाद कोइरालाको ठाउँ हो, नोना कोइराला हुनुभयो, सुशीला भाउजू हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, त्यत्रो चाहिँ महत्त्वपूर्ण नेताहरूको ठाउँ हो मोहन, के अरे मोरङ। त्यो ठाउँमा त्यहाँका मानिसहरू आएर जो यो गर्नुभयो उसलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई भन्न चाहन्छु, तपाईँ कतिजना भोट हाल्नु जानुभयो तपाईँहरू जानुभयो जानुभएको छैन त भन्नुहोस् त। तपाईँ एकजना हात कहाँ जान्छ? हेर्नुहोस्, जहाँ जहाँ काठमाडौँको जहाँ जहाँ भोटर हो, काठमाडौँ भोटरमा ठिक छ है, प्रकाश हाम्रो हाम्रो हो, तर उहाँको भोटर जानु पऱ्यो नि भोट हाल्नु, भोट हाल्नु जाने काङ्ग्रेस भोटले हुन्छ। सम्पर्क समिति यो त भयो भने ठाडै अन्याय भयो जस्तो। अन्त कहाँ चाहिँ 20-25 भोटले हात जिताएको हुन्छ। तपाईँ सबै गएर तपाईँले धेरै धेरै मान्छे अझ धेरै मान्छेलाई मोबिलाइज गर्न सक्नुहुन्थ्यो, भोट बेताउन सक्नुहुन्थ्यो। वास्तवमा सम्पर्क समिति भनेर कहिले जानै जाँदैन जिल्लामा। तपाईँहरू जानुहोस् त, जित्छ जित्छ भोटर भोटर काठमाडौँ बस्छ कहाँ जित्छ? त्यस कारण कुनै भोटरले गर्नु पऱ्यो नि। हाम्रो भोटरले जाने बोलाएपछि बल्ल ए दाइ दाइ कहाँ
प्रकाश दाइले अघि नै भन्नुभयो सबै मेरै भोटर देख्छु भन्दै।
फेरि भोटर गएर कहाँ आउनु भोटर यहाँको भोटर लागेर 20 मान्छे मैले भोट हाल्नु पाउँदैन, यहाँले पाउँदैन उहाँ। त्यस कारण चाहिँ के छ भने हामी सबैले काङ्ग्रेस पार्टीमा धेरै ठुलो चुनौती आएको छ। काङ्ग्रेस पार्टीले प्रजात्मक चुनौती आएको छ। निर्माण पन्तको बलात्कार गरेर हत्या गर्नेलाई कारवाही ढाडसुप गरेका छ, अहिलेसम्म कारवाही गरेका छैन। भनेदेखिलाई त यो अपराधीलाई लुकाउने काम गर्छ भनेदेखिलाई भोलि के होला? यो नाबालक बच्चीलाई चाहिँ त्यत्रो अपराध गर्दाखेरि पनि संवेदनशील त हुनुपर्छ नि। संवेदनहीन भएर काम गरेको सरकार भने के अगाडि बढ्छ? ठुल्ठुलो अपराधहरूलाई यस्तै अपराधहरूलाई बचाउन खोजेपछि के हुन्छ देशमा? अपराधीलाई अपराध झन् बढ्छ। यसमा चाहिँ सबभन्दा बढी अपराध भइरहेको छ, बलात्कारको केस भइरहेको छ। त्यस कारणले अपराधी झन् झन् उत्साहित हुन जान्छ, झन् झन् मनोबल बढ्छ। अपराधी अपराधी हुन्छ, कुनै पार्टी हुन्छ अपराधी, अपराधी भने अपराधी हुन्छ। त्यो पार्टीको थियो भने त्यो अपराधी हो, अपराधी कारवाही हुन्छ। त्यस्तालाई कारवाही गरेको छ कहाँ हुन्छ? त्यस कारण चाहिँ यो अपराधलाई बचाउने षड्यन्त्र भइहाल्छ। हाम्रो पार्टी कुनै हामीलाई मान्ने छैन। र चाहिँ मैले धेरै कुरा भन्नु छैन। हेर्नुहोस्, हाम्रो चाहिँ ठुल्ठुला नेताहरूले बनाएको पार्टी हो यो। यो पार्टीलाई चाहिँ ठिक छ, हामीले चाहिँ यो बहुमत ल्याउन सकिएन, यस्तै हो। हाम्रो बहुमत ल्याएको तेस्रो पल्ट बहुमत ल्याएको, तब सामान्य बहुमत अब आए पछि पनि।
अनि हामीले यो काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस छैन भन्दाखेरि त्यो मान्छे काङ्ग्रेसमा किन आउने? त्यसको आकर्षण यो पार्टी हुन्छ किन बढ्ने? हाम्रो नेतृत्वमा बसेका मान्छेहरूले आफ्नो जिब्रो चलाउँदा अलिकति विचार गर्न आग्रह गर्दै मलाई यस कार्यक्रममा बोल्ने अवसर दिनुभएका मोरङ काठमाडौँ सम्पर्क समिति साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिन पनि म अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिका कोषाध्यक्ष सुनिल, बाहिर बस्नुभएका सम्पूर्ण साथीहरूलाई अब हाम्रो कार्यक्रम लगभग अन्तिम चरण। सदस्य नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता डाक्टर शेखर कोइरालाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि हामीले यो काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस छैन भन्दाखेरि त्यो मान्छे काङ्ग्रेसमा किन आउने? त्यसको आकर्षण यो पार्टी हुन्छ किन बढ्ने? हाम्रो नेतृत्वमा बसेका मान्छेहरूले आफ्नो जिब्रो चलाउँदा अलिकति विचार गर्न आग्रह गर्दै मलाई यस कार्यक्रममा बोल्ने अवसर दिनुभएका मोरङ काठमाडौँ सम्पूर्ण समिति साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।